वन डढेलो तथा आगलागी हुनबाट जोगाउन सबै मिली हातेमालो गरौँ र लागिहालेमा नियन्त्रणका लागि निम्न उपाय अपनाउन अनुरोध गर्दछौँ। वन जंगलको प्रवेश न्यून गरी नियन्त्रित प्रवेश मात्र गरौँ। सलाई लाइटर जस्ता प्रज्वलनशील वस्तुहरू लिई वन प्रवेश गर्न निरुत्साहित गरौँ। चुरोट बिडीका ठुटा जथाभावी फाल्ने कार्यलाई रोकौँ। गोठाला यात्रु पर्यटकहरूलाई प्रज्वलनशील वस्तु बोकी वन क्षेत्रमा प्रवेशमा निषेध गरौँ। वनभोज, जडीबुटी, मह सङ्कलन गर्दा राम्रोसँग आगो निभाएर जाऔँ। आफ्नो वन क्षेत्रमा वन डढेलोको निगरानी उपभोक्ता सबैले गरौँ। कृषि कार्य गर्दा निस्केका फोहोर नियन्त्रित रूपमा जलाऔँ। स्थानीय रूपमा उपलब्ध सामग्रीहरू स्याउला, पानी जे जो छ सोही प्रयोग गरी डढेलो नियन्त्रण गरौँ। विस्तारित क्षेत्रमा डढेलो लागेको भएमा केही क्षेत्र सफा गरी प्रतिरोधक डढेलो लगाई नियन्त्रण गरौँ। नजिकको बस्ती, वन समूह, प्रहरी, सेना, सरकारी कार्यालय, विद्यालय र सङ्घ संस्थामा थप मद्दत मागौँ र नियन्त्रण गरौँ।
महेन्द्र सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको कति भयो डिभिजन वन कार्यालय देउखुरी दाङमा र आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म आएको लगभग 5-6 महिना भयो यो जिल्लामा अथवा यो चाहिँ मेरो डिभिजन अन्तर्गत। र खास गरी काम भन्दाखेरि हामी प्रदेश सरकार र सङ्घीय सरकारबाट हामीलाई प्राप्त वार्षिक कार्यक्रमहरू हामीलाई प्राप्त भएका छन्, जुन बमोजिम हामीले चाहिँ त्यो नियमित कामहरू त्यही गर्दैछौँ। त्यो बाहेक हाम्रो चाहिँ मेन जिम्मेवारी भनेको वन क्षेत्रको संरक्षण गर्नु हाम्रो मेन प्रमुख दायित्वभित्र पर्दछ। त्यसको लागि हामीले चाहिँ दैनिक रूपमा वन क्षेत्रको चाहिँ निगरानी गर्ने, गस्ती गर्ने, कुनै किसिमको त्यस्तो अनियमित घटनाहरू वन अपराध सम्बन्धी भयो भने त्यसलाई तुरन्त हामी चाहिँ कारबाहीमा लिएर जाने, त्यो मेन हाम्रो त्यो कामहरू छ। अरू दैनिक प्रशासनिक कामहरू त ती अब दैनिक भइराखेकै हुन्छन्।
सर, अहिले यो फागुन चैत भनेको होइन आगलागी हुने सिजन पनि हो, हजुरलाई थाहा छ। आगलागी कम होस् नहोस् भन्नको लागि के गरिएको छ डिभिजनबाट, पूर्व तयारीका कुराहरू के छन् भनिदिनुहोस् न।
हस्, धन्यवाद। र निकै समसामयिक विषय यहाँले उठाउनु भएको छ। र यो गर्मीयामको सुरुवातसँगै वर्षेनी नेपालमा वन डढेलो लाग्ने गर्दछ र वन डढेलोबाट धेरै क्षति भएको पनि छ। कतिपय अवस्थामा मानवीय क्षति पनि भएको र वन जङ्गलको क्षति हुन्छ नै, त्यो बाहेक मानवीय क्षति पनि हुने भएको हामीले घटनाहरू चाहिँ भोगिराखेका छौँ। त्यसैले यसलाई चाहिँ त्यो क्षतिलाई कम गर्नको लागि हामीले केही तयारीहरू पनि गरेका छौँ। हामीले वन डढेलो नियन्त्रण व्यवस्थापनको लागि जिल्ला विपद व्यवस्थापन समिति यही फागुनको 23 गते बैठक बसेको थियो। त्यो बैठकमा हामीले चाहिँ आफ्नो कार्ययोजना प्रस्तुत गरेका थियौँ र त्यो कार्ययोजनाका बारेमा त्यो विपद व्यवस्थापन समितिमा छलफल भएर जिल्ला विपद व्यवस्थापन समिति त्यहाँबाट पारित गरेर हामी चाहिँ त्यसलाई कार्यान्वयनमा लिएर जाँदैछौँ। जस अन्तर्गत हामीले चाहिँ केही निरोधात्मक उपायहरू अपनाउने र केही नियन्त्रणका विधिहरू पनि हामीले चाहिँ अवलम्बन गर्ने गरेर कार्यक्रमहरू बनाएका छौँ। निरोधात्मक अन्तर्गत विशेष गरेर अलिकति जनचेतना फैलाउने, प्रचार प्रसार व्यापक गर्ने र आगलागी हुने घटनाहरू चाहिँ सकेसम्म चाहिँ त्यसको घटना कम हुन् भनेर हामीले चाहिँ त्यसको पूर्व तयारी हामीले गरेका छौँ। जसको लागि फायर लाइनहरू हामीले चाहिँ सफा गर्ने र वन क्षेत्र वरपर जुन हिँड्ने बाटोहरू छ तिनीहरूको चाहिँ वरपरका पात पतिङ्गहरूलाई सफा गरेर जलाउने, साथै सामुदायिक वन उपभोक्ताहरूको बिचमा हामीले चाहिँ अलि सञ्जालहरू निर्माण गर्ने र सामुदायिक वन उपभोक्ता समूहको बिचमा गाउँ घरमा पनि प्रचार प्रसारलाई व्यापकता लिएर जानको लागि उहाँहरूलाई चाहिँ सङ्गठित गराउने, उहाँहरूको बिचमा छलफल गरेर अन्तर्क्रिया गर्ने हामीले चाहिँ कार्यक्रम राखेका छौँ। र त्यो बाहेक जिल्ला स्तरमा एउटा अलि ठुलो कार्यक्रम हामीले चाहिँ सबै सरकार राख्ने निकायहरू जस्तो प्रहरी प्रशासन भयो, सामुदायिक वन उपभोक्ताहरू भयो र सञ्चारकर्मीहरू भयो, हामी सबै कर्मचारीहरूलाई भेला गराएर एउटा चाहिँ अलि प्रचारात्मक हुने हिसाबले एउटा गोष्ठीको पनि आयोजना गर्दैछौँ र हामी दैनिक रूपमा यो वन डढेलो लाग्छ कि भनेर सचेत पनि छौँ र त्यसको लागि अलि लागिहाल्यो भने तुरन्त प्रहरी, स्थानीय प्रशासन र हामी कर्मचारी उपभोक्ताहरू सबै मिलेर त्यसलाई नियन्त्रण गर्ने प्रयासमा छौँ। र नियन्त्रणात्मक विधि अन्तर्गत यदि वनमा आगो लाग्यो भने त्यसको नियन्त्रणको लागि सबैजना एउटा सञ्जालको माध्यमबाट सबैजना जोडिएर त्यसमा नियन्त्रण गर्ने उपाय गर्ने, निभाउने र कोही त्यस्तो बदमास जसले आगो लगायो उसलाई चाहिँ नियन्त्रणमा लिएर कानुनी कारवाही गर्ने हाम्रो त्यस किसिमले रणनीतिले हामी अगाडि बढेका छौँ।
सर, आगो जङ्गलमा वनमा कसरी लागिरहेको अवस्था हो, किन लाग्छ, के मान्नु भएको तपाईँले?
अहिलेसम्मको हाम्रो अनुसन्धानले के देखाएको छ भने वन डढेलो जति पनि लागेको छ हामी नेपालमा 99% मानवीय कारणले लाग्ने गरेको छ र 1% मात्रै प्राकृतिक कारणले लाग्ने गर्दछ। र 99% जुन मानवीय कारणले आगो लाग्ने गरेको छ त्यो भित्र धेरै चाहिँ एउटा चाहिँ जानी जानी आगो लगाइदिने, कतिपय चाहिँ लापरवाहीवश पनि आगो लागेको चाहिँ देखियो र धेरैजसो चाहिँ जानी जानी आगो लगाएको हामीले चाहिँ हाम्रो अनुसन्धानले देखाएको छ। जस अन्तर्गत वन क्षेत्रमा नयाँ पालुवाहरू आउँछ भन्ने हिसाबले चाहिँ आगो लगाइदिने, अब गोठालाहरूले चाहिँ त्यो मौवाको बिउ सङ्कलन गर्नको लागि त्यसपछि त्यो रुखको तल चाहिँ अलि चाहिँ सरसफाइ पात पतिङ्गर हटाउनको लागि डढेलो लगाएर सफा गरिदिने, त्यस उद्देश्यले सिकारी गर्ने मान्छेहरूले पनि त्यो सिकार गर्नको लागि आगो लगाइदिने, वन अतिक्रमण गर्नको लागि अलिकति पुरानो देखाउनको लागि पनि वनमा आगो लगाइदिने, यसरी चाहिँ जानी जानी आगो लगाइदिने, कहिलेकाहीँ लापरवाहीवश पनि आगो लाग्दो रहेछ। जस अन्तर्गत जस्तो पिकनिक गर्न गएका व्यक्तिहरूले अब उनीहरूले वनमा आगो लगाउने उद्देश्य त होइन, तर उनीहरूले पिकनिकको लागि प्रयोग गरेको जुन आगो हुन्छ त्यो ननिभाइकन वन क्षेत्रबाट बाहिर आइदिने। अनि त्यस्तै अब कोही मान्छे बटुवा बाटो हिँडिराखेको छ, उसलाई चाहिँ आगो लगाउने उद्देश्य होइन, तर उसले चाहिँ चुरोट खाने क्रममा चुरोट खायो तर चाहिँ सलाइको चाहिँ काँटी ननिभाइकन त्यतिकै छोडिदिने अथवा चाहिँ त्यो भुइँमा फालिदिँदाखेरि त्यो चाहिँ आगो लाग्ने। र अर्को चाहिँ खाएको चुरोटको ठुटा पनि राम्रोसँग ननिभाइदिँदा त्यतिकै फाल्दाखेरि त्यस अवस्थामा पनि आगो लाग्ने। यी विविध कारण जुन कि आगो लगाउने मनसाय होइन, तथापि उहाँको लापरवाहीको कारणले गर्दाखेरि वनमा आगो लागेको हामीले फेला पारेका छौँ। र प्राकृतिक कारणहरूभित्र जस्तो कहिलेकाहीँ चट्याङहरू पनि पर्छ, त्यो एउटा हाम्रो बसभन्दा बाहिरको कुराहरू छ। र अर्को छ अब हाई टेन्सन लाइनका जुन लाइनहरू हाम्रो वन क्षेत्रबाट गएका छन्, ठुलो हावाहुरी आइदिँदाखेरि त्यहाँबाट तारहरू एक आपसमा टच खाँदाखेरि झिल्काहरू आउन सक्छ। अलि ठुलो पहाड भनौँ न भिरालो जमिनहरूमा ढुङ्गाहरू चाहिँ गुल्टिँदाखेरि पनि ढुङ्गाको घर्षणको कारणले आगो लाग्न सक्छ। र बाँसको चाहिँ झ्याङहरूमा सुकेको बाँसहरूमा अलि त्यो घनाहरू त्यसले चाहिँ हल्लाउँदाखेरि त्यो भाँचियो अथवा चाहिँ टकराव खायो भने पनि त्यो बेलामा आगो लाग्न सक्छ। यी प्राकृतिक कारण हुन्, तथापि यी अलिक चाहिँ विरलै चाहिँ मात्रामा यी घटनाहरू हुन्छन्।
आगो लागिसकेपछि सर अब निभाउनको लागि के गरिनुपर्छ, भूमिका होइन सहयोगहरू कसको कसको हुनुपर्छ? तपाईँहरू त भइहाल्नुभयो, अब नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत अब सामुदायिक वनहरूको सबैको योगदान हुनुपर्छ होला, के मान्नु भएको छ स्थानीयहरूको?
सबैको योगदान यो चाहिँ कस्तो भयो भने वन क्षेत्र अलि ठुलो छ, लामो क्षेत्रमा फैलिएको छ, सीमित कर्मचारीहरू हाम्रो हुनुहुन्छ, त्यसमा पनि दरबन्दी अनुसारको पुरा कर्मचारी हुनुहुन्न, जसले गर्दाखेरि हामीले चाहिँ पर्याप्त जनशक्तिको अभावमा अरूको सहयोग हामीले अवश्य लिनै पर्ने हुन्छ। प्रहरीहरूले त अब विपदको चाहिँ घटनाहरू सिर्जना हुने भए हुनाले उहाँहरूको पनि दायित्व यसभित्र पर्दछ। त्यो बाहेक हामीले स्थानीय तहहरूसँग पनि विशेष अनुरोध गरेका छौँ कि यो वर्ष वनमा आगो लाग्नै नदिने, लागिहाल्यो भने सबैजना जुटेर यसलाई नियन्त्रण गर्ने। किन भन्दा धेरैजसो त अब हामीले सामुदायिक वनको रूपमा वन क्षेत्र गाउँ बस्तीको चाहिँ वनहरू हामीले चाहिँ हस्तान्तरण गरेर दिइसकेका छौँ, जसले गर्दाखेरि उपभोक्ताहरू आफै पनि अलिकति सचेत त हुनुहुन्छ। तथापि यो वन क्षेत्र भनेको अलिक बहुसरकारको विषय भयो, यसबाट पाउने प्रत्यक्ष अप्रत्यक्ष फाइदाहरू सबै चाहिँ वन क्षेत्र प्रयोग गर्ने नगर्ने सबैले पाउने भए हुनाले वातावरणीय सेवाको हिसाबले अलिकति त्यो आफ्नो लागि पनि सचेत भएर यसलाई चाहिँ वनमा आगो नलाग्नको लागि, लागिहाल्यो भने सबैजना मिलेर निभाउनको लागि भनेर अब हामीले सबैको अपेक्षा गर्छौँ। त्यसमा पनि यहाँहरू जस्तो सञ्चारकर्मीहरूले पनि विशेष योगदान पुर्याउनुहुनेछ भन्ने मैले विशेष आशा राखेको छु र अनुरोध पनि गर्दछु। र यसरी नै एफएम, पत्रपत्रिका, टेलिभिजनहरूको माध्यमबाट हामी प्रचार प्रसारलाई अलिक व्यापक गराउँछौँ र जसबाट जनचेतना हामी चाहिँ फैलाएर वन क्षेत्रमा आगो नलगाउने, लागिहाल्यो भने सबै मिलेर यसलाई चाहिँ निभाउने भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हाम्रो यो रहेको छ।
महत्त्वपूर्ण जानकारी दिनुभयो वन डढेलो सम्बन्धी, धन्यवाद सर।
हस्, धन्यवाद। मेरा आफ्ना चाहिँ विचारहरू सम्पूर्ण जिल्लावासीको मा पुर्याउनको लागि यहाँले जुन राप्ती दर्पण टेलिभिजनको माध्यमले सहयोग गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हो आगो लागीबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हो आगो लागीबाट बच्न अति जरुरी। सात बाजाका रसिला स्याउ देश बाहिर पुगे, ऐल हेडा खडेरीले सारा रुख सुके। सात बाजाका रसिला स्याउ देश बाहिर पुगे, ऐल हेडा खडेरीले सारा रुख सुके। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हो आगो लागीबाट बच्न अति जरुरी। वैशाखमा पाक्ने काफल माघमै पाक्न थाले, तराईका लामा खुटे हिमाल चल्न थाले। वैशाखमा पाक्ने काफल माघमै पाक्न थाले, तराईका लामा खुटे हिमाल चल्न थाले। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मीमा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मीमा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हो आगो लागीबाट बच्न अति जरुरी। आगो लागेपछि हजुर राम्ररी निभाउ, आगोदेखि बालबालिका टाढै राखिदिउँ। आगो लागेपछि हजुर राम्ररी निभाउ, आगोदेखि बालबालिका टाढै राखिदिउँ। गर्मीमा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मीमा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हो आगो लागीबाट बच्न अति जरुरी। आगो बल्ने सलाई चुरोट वनमा फाल्न हुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न। आगो बल्ने सलाई चुरोट वनमा फाल्न हुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न। गर्मीमा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मीमा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हो आगो लागीबाट बच्न अति जरुरी। हो आगो लागीबाट बच्न